माझमा नयाँ भिडियो लिएर आएको छु। अन्डा पनि बोइल गरेर आएको छु। गाइस, के परिकार आउँछ भन्ने कुरो छ नि हैन, डिबीले के चिज लिएर आउँछ भनेर चासो लागिरहेको होला है। त्यो मात्रै नभएर मेरो छोरीले मेरो खुन पसिना बाबालाई नाम चाहिँ नभन होला, कति नाम भनिराख्ने, उही नाम उही नाम, यता अर्को पनि छ। हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म हो डिबी सुनवार। अनि धेरै दिनपछि फेरि तपाईहरुको माझमा आज एउटा भिडियो लिएर आउँदैछु। केही दिन भयो मैले भिडियो निर्माण गर्नु पाइरहेको छैन है। तपाईहरुलाई कौतूहल लाग्यो होला, कता गयो सुन्दर संसारको भिडियो आएन भनेर तपाईहरुलाई चासो जागिरहेको होला। जान चाहिँ कहीँ पनि गएको छैन गाइज। अनि म चाहिँ आज फेरि यही भान्साघरमा नै व्यस्त रहन्छु, बिजी रहन्छु। अनि त्यही हो समस्या, कहिले समयले साथ दिँदैन, कहिले के हुन्छ होइन, यो सबैलाई थाहा भएको कुरो हो। तर आज चाहिँ फेरि मैले तपाईहरुको माझमा नयाँ भिडियो लिएर आएको छु। नयाँ भिडियो त खासै के भनौँ र, सधैँ आएको भिडियो हो हैन। अनि आज चाहिँ मैले बिहानै उठेर यति परिकार बनाएँ है, तपाईहरुलाई थाहा छ नि। अनि यो समोसा, यो आलु चप, अनि यहाँ मालपुवा है, अनि अरू परिकार पनि मैले यता आलु चनाहरू बनाइसकेको छु। अनि यता लाल लाल जेरी हैन, तपाईहरुले खाइराख्नु भएको, देखिराख्नु भएको, अनि को कोले खानु भएको छ छैन, तपाईहरु आएर मसित पनि बसेर इन्जोय गरेर खान सक्नुहुन्छ। अनि अर्को परिकार पनि मैले तपाईहरुलाई देखाउँछु। अन्डा चाहिँ तातो तातो अन्डा पनि बोइल गरेर आएको छौँ गाइस। अनि यो अन्डाको धेरै माग भएको छ, अन्डा उसिनेर राख्नु न भनेर हैन। त्यस कारणले आज चाहिँ मैले नयाँ नयाँ परिकार अनि नयाँ नयाँ मान्छे पनि देखाउँछु है गाइस। आज चाहिँ मेरो घरमा अनि 3 वर्षपछि मेरो माइली छोरीसित पनि भेट भएको छ है। मेरो माइली छोरी पनि सात समुद्र पारीबाट आएकी छिन् है। तपाईँहरूलाई मेरो छोरीलाई पनि देखाउँछु। अनि बाउ छोरीको भेटघाटको भिडियो पनि तपाईँहरूको माझमा प्रस्तुत गर्ने गर्छु। अनि तपाईँहरूलाई कस्तो लाग्छ? अब नियमित रूपमा तपाईँहरूको माझमा मैले जानेको जे जस्तो छ देखेको ती भिडियोहरूलाई पस्किने मैले जमर्को गर्नेछु। अनि तपाईँहरूको साथ सपोर्टको एकदम खाँचो छ मलाई। अनि वाच टाइम नपुगेको हुनाले कतिपय समय चाहिँ अनि अब म भिडियो बनाउँदिनँ, अनि ग्रो हुँदैन, आफ्नो मेरो च्यानल धेरै वर्ष भयो भिडियो बनाएको भन्ने जस्तो लाग्छ। त्यही पनि कतिपय चाहिँ लाइफमा साथीहरूसित जोडिँदा उहाँहरूले उत्साह दिएको होइन, एकदम मलाई सपोर्ट हुन्छ। निरन्तर दिइराख्नुहोस्, आए पनि नआए पनि तपाईँलाई चिन्ने अनि एक दिन एक दिन हुन्छ भन्ने कुरो हुन्छ होइन। त्यस कारणले मैले निरन्तर भिडियो दिने कोसिस गरेको छु। तपाईँहरूले साथ सपोर्ट गर्नुहोला। अनि आउँदो दिनहरूमा पनि तपाईँहरूलाई नयाँ नयाँ ठाउँको नयाँ नयाँ परिकारहरूको अनि नयाँ नयाँ व्यक्तिहरूसित जोडेर तपाईँहरूलाई भिडियोमा ल्याउने गर्छु। गाइज, आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ देखेँ नि, मेरो नयाँ पाहुना गेस्ट पनि तपाईँहरूलाई देखाउने गर्छु है। आउनुहोस्, let's go. मैले अघि नै भिडियोमा भनिसकेको छु कि मेरो एउटा पाहुना जस्तै है, 3 वर्षपछि मेरो छोरी माइली फर्किएको। अनि मेरो छोरीलाई देखाइदिन्छु ल गाइस, कस्तो छन् मेरो माइली छोरी। यो मेरो छोरी सबैले ट्विन्स भन्छन् है, बाबा छोरी एउटा अनुहारको भन्छन् है। अनि यता चाहिँ ज्योति, मेरो कान्छी छोरीको बेस्ट फ्रेन्ड साथी, एकदम मिल्ने। अनि गाइस, अनि खुसीको कुरो नि, खुसी त त्यसै पनि खुसी हुन्छु है, खुसी नै छु छोरी आउँदा। त्यो मात्रै नभएर मेरो छोरीले मेरो खुन पसिना बाबालाई भनेर दिएछन् है। सायद भनिराख्दाखेरि भिडियोमा सबै कुरो त भन्न सक्दिनँ है। पहिलो दिनको रेस्पोन्स कस्तो थियो भने नि, मेरो माइली छोरी र कान्छी छोरी भेट हुँदाखेरि एकदम भावुक भएर अँगालो हालेर है, अनि एकदम विवश भएको थिएँ। अनि त्यहाँ चाहिँ म पनि एकदम भावुक भएर आँखाबाट आँसु पनि खसेको थियो गाइस। अनि त्यहाँ मेरो गेस्ट एकजना साथी पनि आउनुभएको थियो, उहाँ पनि रुनु भएको थियो है।
एउटा किसिम चाहिँ दुःखको आँसु आउँछ भने एउटा।
अनि मानिसको जीवनमा आँसु चाहिँ खुसीको आँसु आउँछ है, तर आँसु चाहिँ यति भावुकताले खस्छ नि, यसको सीमा नै रहँदैन, थुत छेक्न पनि सकिँदैन। अनि आज चाहिँ मैले विशेष गरेर आजको मेरो भिडियो चाहिँ छोरीसँगको छ। आज छोरीसितको घुमघाम अनि बोलचाल के के गरिन्छ है, बेलुकासम्मको भिडियो चाहिँ आज मेरो माइली छोरीसँगको हुनेछ है गाइज। अनि सुन्दर सँसार युट्युब च्यानलभित्र आएको यो भिडियो चाहिँ तपाईँहरूलाई सायद मनपर्छ होला है। कस्तो लाग्छ बाबा छोरीको अनुहार है गाइस। दिनभरि आजको भिडियो रहनेछ, लास्टसम्म हेर्नुहोला। मन परेको खण्डमा कमेन्टमा मिठो कमेन्ट राखिदिनु होला।
Thank you. अब यो चाहिँ मेरो गोजीमा गाइस। हाई गाइस, अब चाहिँ आज चाहिँ माइली छोरीले मेरो हातबाट खाना बनाएर खुवाउँछु बाबा भनेर बनाउन थालेकी छन्। कस्तो बनाउँछन् है त। आज मासु बनाउँदैछ छोरीले, मासु खुवाउने र उसको हातबाट बनाएर माइली छोरीले 3 वर्षपछि उसको हातबाट भात खान पाइने भयो। आज धेरै वर्षपछि मेरो बाबालाई मेरो हातबाट बनाएर खुवाउँछु भनेर लागेकी छन्। आज उसैको पैसाले मासु पनि लिएर आएछ। अनि यो सामग्री तयार पार्दैछन्। अनि है यता गोलभेडा, अब हाम्रो नेपालमा चाहिँ पहिला प्याज फोरेर पकाउने चलन छ है। अब उसले चाहिँ बेसार पनि हालेको छैन, केही पनि नहालेर। अनि यहाँ प्याज र खुर्सानी पनि काटेर ठिक पारेछ, टमाटर पनि ठिक पारेछ। अब एकछिनपछि पकाउँछिन् होला, हाल्छन् होला। ल माइली छोरीको सिप। आज माइली छोरीले खाना बनाउँदैछ। आज माइली छोरीको हातबाट खाना पाइने भयो। टमाटर काटेर कस्तो खाना। अब चाहिँ टमाटर हाल्यो। मेरो छोरीले कसरी बनाउँछ भनेर हेरिरहेको छु म आज। आज खानुभन्दा हेरेरै आउँछ क्या हो। चिकन है, चिकन फ्राई कसरी भुट्ने भने यसरी है। हाले चाहिँ टमाटर हालेछन् छोरीले। मेरो भान्से छोरी आज मेरो माइली छोरीले पकाएको खानु पाइदियो भयो। अनि यो मेरो माइली छोरी आऊ म्युजिक बिना काम गर्दैन, कानमा म्युजिक लगाएको छ।